नमस्ते सम्पूर्णलाई, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। कोरियामा सलनाल सुरु भइसकेको छ। सम्पूर्ण कोरियामा रहनुभएका नेपालीहरूलाई सलनालको शुभकामना। अनि आज सलनालको छुट्टीको पहिलो दिनमा हामी स्किजाङ जाँदैछौँ। अब वहीँ भेटौँ है त। धन्यवाद।
내일 다 좋은데?
기다리고 쉬었다가 왔다가.
ल फाइनल्ली आइपुग्यो है। यस्तो छ माहौल। अनि हामी खेल्ने चाहिँ हल्का सेतो सेतो देखिएको ठाउँमा, त्यहाँबाट यता अलिअलि हल्का हिउँ देखिएछ त्यहाँतिर हो। अनि लुगाहरू रेन्टमा यहाँ होला सायद है। यता यता टन्नै छ पसलहरू। मेरो लागि बुट पनि रेडी भइसक्यो।
ए, यो त टाइट गराइदियो कि।
यो भाइको भाउजूको यता टाइट हुँदैछ, ऊ भाइले पनि ट्राई गर्दैछ त्यहाँ ठ्याक्क।
हँ?
के भयो भाउजू खै?
यो खोल्नु त त्यो उसले टाइट गराइदियो अरे।
ल जुत्ता चाहिँ रेडी भयो। अब यतातिर छ कपडा, प्यान्ट र ज्याकेट। यो हो मेरो आजको लुगा है। भाइ पुरा हिरो भएर निस्क्यो। भाइ र म सेम सेम हो क्या फेरि।
दाइको र मेरो चाहिँ लुगा उस्तै उस्तै छ।
लुगा सेम सेम छ। गोर्खे रेडी भयो। अब यसरी जुत्ता सुत्ता लाएर टक्क यस्तो छ स्थिति। लिफ्ट टिकट पनि आइसकेको छ। यस्तो छ टिकट हैन। गोर्खेहरू बिहान बिहानै केरा खाँदैछन्। ल अब हामी
ब्याग कहाँ राख्नु मेरो?
गाडीमा
यहाँनिर ब्याग।
ब्याग छ। अब हामी हिँड्यौँ। भाइ अगाडि बसेको छ। अनि म्यानेजर चाहिँ हाम्रो म्यानेजर गइसक्नुभयो। अब हामी टक्क रेडी भएर। भाइ के हो पुरा बोकाइ त मरद छ त।
यो दाइ।
दाइ र भाउजू उता यस्तो छ। अनि टक्क गेट। ल हिँड्यो है, माल बोकेर, माल पानी बोकेर हिँड्यो। टक्क अहिले हामी छौँ गेटमा। अनि यतातिर यस्तो छ डाँडा काँडा। टक्क यता डाँडा काँडातिर चाहिँ हिउँ छैन। फेरि त्यहाँ हिउँ खेल्ने ठाउँमा चाहिँ पक्का पनि हिउँ हुनै पर्यो, नत्र भने त कसरी खेल्नु होइन। जिसन फोरेस्ट रिसोर्ट अनि रेन्टल हाउस, जे प्लाजा, साङथ यस्तो यस्तो छ। हामी जाने यता। गोर्खे ग्याङ यता छ है। कता हो र दाइ खोइ
म सानो छु त देखिन्न झ्याप्पै।
देख्दै नदेखिने यार। वाउ वाउ, लास्टै लास्टै भिरालो छ त यार, लास्टै भिरालो छ। हो आइपुग्यो। यता बर्गर किङ सर्गर पनि छ, यता कफी स्न्याकहरू टक्क। टन्नै रहेछ त ठाउँ त, दुई चारवटा ठाउँ रहेछ। हाम्रो म्यानेजर पुरा स्टिकिङ हान्दैछ। आमा खतरा हाने त, सुई सुई आउँदो रहेछ यार। वाउ, यो हो जिसन फोरेस्टको स्की पार्क। खतरा छ है। आम्मा, इन्फर्मेसन चाहिँ यहाँ रहेछ है। अहिले म छु यो रातोमा, अहिले चाहिँ यो रातोमा छु म। यतातिर पनि टन्न रहेछ, यता एउटा दुईवटा रहेछ है। यस्तो छ खेल्ने ठाउँ चाहिँ यहाँको। त्यो चाहिँ हिउँ फाल्ने ठाउँ रहेछ। यतातिर क्याफेहरू, यता खेल्ने ठाउँ। दामी छ, दामी छ। तर लास्टै भिरालो छ है यतातिर चाहिँ। यो वालामा चाहिँ लास्टै भिरालो, त्योमा झन् भिरालो। अनि यतातिर हाम्रो केबल कार जस्तै, तर यो चाहिँ खुल्लावाला। त ऊ त्यतातिर पनि छ। ल अब हिँड्यौँ हामी। भित्र त टन्न छ मान्छेहरू। यतातिर त्यहाँ बिचमा लास्टै ठाडो छ, यतातिर अलिकति सम्म सम्म छ।
अनि आज पहिलो दिन हो नि त हामी त होइन, त्यो यतातिर खेल्नुपर्छ हामी चाहिँ। त्यहाँ टिकट दिने ठाउँ होला सायद, त्यस्तो छ। यता नि डेन्जर भिरालो रहेछ त। अनि यहीँ मुनि यो खालको भनेको मैले खास खेल्ने भनेको त्यो सिकाउँदैछ ऊ बच्चालाई होइन। मैले यो खालको सिक्ने भनेको खास गरी अब यो सिङ्गलवाला चाहिँ, यो चाहिँ सिङ्गलवाला हो, बोर्ड हो, यो हो योवाला हो मैले लिएको, हामीले युज गर्ने चाहिँ। अब यो कस्तो हुन्छ हेरौँ है। यो बिगिनर अन्त यसरी ठ्याक्कै यसरी लगाउने हो।
근데
अनि हाम्रो भाइहरू, भाइ दाजु आउँछ, अनि त्यतातिर लाइन बसेर टक्क योबाट सरर त्यहाँ चढेर उहाँ माथि टुप्पोमा पुगेर झर्ने रहेछ।
비기너는 이거 타고 가면은 거기서 넘어져. 안 돼.
हो यो वाला हो क्या मलाई खेल्न मन लागेको। वाउ, कस्तो दामी आयो। त्यहाँबाट ठ्याक्क चढेर जाने।
너 이렇게 흘리고 다니면 못 잡아. 그러면 잊어먹는 거야.
ल अब हामी पनि चढ्ने बेला आइपुग्यो। अनि हाम्रो प्रो राइडर हुनुहुन्छ हाम्रो म्यानेजर, पोजिसनमै छ। हामी चाहिँ हातमा लिएर हिँडेछौँ।
뭐라고 해야지.
हामी यसरी हिँड्यो है सर।
많이 찍어 사진.
भिडियो हो, युट्युबर हो मान्दो, युट्युब मान्दो हो।
비디오도 좋아요.
भिडियो त भयो। 같이 왔어요.
좋았어요. 뻔티, 어닐, 뒤에 이솔 와이프도 있어요.
अनिल, ईश्वर 있어요.
됐어 이제.
धेरै माथि छौँ हामी, हेर्नुहोस् त है।
더 다쳐. 그러니까는 컨트롤이 안 돼. 그러면 그냥 넘어져.
अन्त ओके।
오케이?
ल झर्ने ठाउँ पनि आइपुग्नु लाग्यो। अनि बिगिनरहरू चाहिँ यो साइड साइडमा गर्ने रे, उतातिर प्रोहरू ऊ खतरा लड्यो यार, त्यो खतरा लड्यो नि त्यहाँ हो त्यो मान्छे। अब हामी कति लड्ने हो थाहा छैन। आइपुग्न लाग्यो अब झर्ने ठाउँ। बिगिनरहरू चाहिँ त्यो साइड साइडमा गर्ने भन्नुभयो, प्रोहरू चाहिँ त बिच बिचतिर जाने रे। ए बोक्दा बोक्दा पनि भारी भयो यार लास्टै। सिकाउँछ नि त अब ऊ पछाडि पारिपट्टि कस्तो दामी भ्यू देखेछ यार। अनि अझ आउँदैछ, फर्किँदैछ। ल ल यी हाम्रो भाउजूले भिडियो नखिचेर एकदम गाह्रो परिसक्यो, युट्युबमा हेर्नु होला भन्नु न अब फेरि टक्क लाएर।
나중에 어디 있는지 몰랐어요.
भाइ हिँड।
자, 여기서 일어날 때는 여기 팔을 여기다 잡아. 팔 여기 잡아. 이렇게 일어나는 거야, 이렇게. 오케이?
पन्थीमा लोटेको लोटेछ। उठ्नै सकिन्न के भाउजू, उठ्नै सकिन्न के? पन्थीमा लोटेको लोटेछ। अब हामी कति लोट्ने हो? यसको भिडियो हेरिनँ के मैले फेरि। गयो यार त्यो केटो मिठो गयो यार, कस्तो दामी आएको त सुरुलुलुलु। उयो त सिधा नै जाने रहेछ के हो, यसरी सिकाउनु पर्छ नि पहिला त। कस्तो दामी गरिदियो यार, सुलुलुल गयो। यहाँ सिकाउँदैछ त्यो दाइले भाउजूलाई। होइन एकचोटि माथिबाट आउनु न। कतिचोटि लडिसकियो, जान्दै जान्ने लास्टै गाह्रो हुने रहेछ। ऊ भाउजू उहाँ फेरि ढल्नु भयो, पिङ्क लगाएको हो। भाइ त माथि छ, यो रहर मात्र रहेछ, गाह्रो हुने रहेछ यार लास्ट यार। उठ्ने बित्तिकै चिप्लो भएर लुरुत्त लुरुत्त ढलिन्छ। आउँदैछ कति मान्छेहरू अझै। हेर्दा जति रमाइलो छ नि, जान्नेहरूलाई त मजै भयो नि, हामीलाई हो कि यस्तो दुःख भनेको चाहिँ नजान्नेहरूलाई। आयो यार त्यो मान्छे त सर। लगभग 20-25 भन्दा बढीचोटि लडिसकियो होला, बल्ल यहाँ आइपुग्यो, बिचमा आइपुग्यो। माथिबाट सुरु गरेको होइन, भाइ पनि यहीँ छ है अघिदेखि, उहाँ पुग्नु छ।
भाउजू नि माथि हुनुहुन्छ, दाइ पनि माथि हुनुहुन्छ, अनि त्यसपछि हाम्रो म्यानेजर पनि माथि हुनुहुन्छ। हो, त्यो हेर्दा जति दामी देखेछ नि, त्यो सिक्न चाहिँ बहुत गाह्रो छ। हात दुख्यो, यता पछाडि लडेको लडेको गरेर दुखेर हैरान छ है। मेन चाहिँ अहिले हामी अझै वहाँ पुग्न बाँकी छ। मेन चाहिँ ज्यान ब्यालेन्स गर्नुपर्ने रहेछ क्या। ज्यान जता ढल्क्यो यो स्केट त्यतै जाने रहेछ। अनि यस्तो स्पिड सुइँ जाने कि डर लागिहाल्ने नि, लड्न परिहाल्ने के। अब आफै डर लागेपछि त लड्न परिहाल्यो नि। यसरी सिकाउँदैछ हाम्रो नि म्यानेजरले, अलिक मजाले सिकाइदिएको भए दामी हुन्थ्यो। आउनेहरू टन्नै आउँदै यहाँबाट तल झर्दै फेरि यो माथि चढ्दै खेल्दै गर्ने रहेछ। ठाउँ पनि दामी छ, जिसन फोरेस्ट। ओ भाइ ढल्यो फेरि। बल्ल बल्ल आइपुग्यो यहाँ, बल्ल बल्ल आइपुग्यो। यी झारेर यहाँ झारेर 40-50 चोटि त लडियो होला। ए ज्यान दुख्यो भाइ। यता फोटो खिच्दै भनेर पोजिसनमा छ, तर पनि मैले भिडियो खिच्दैछु। मान्छेहरू त आम्मामा कति हो कति। हाम्रो भाउजू माथि अड्किनु भयो। S24ले यहाँ जुम गरेर हेर्दैछन् भाइले भाउजू कहाँ छन् भनेर।
ए
अनि बच्चाहरूलाई के यति सानो सानो बच्चाहरूलाई यार, यो 2-3 वर्षदेखिको बच्चाहरूलाई पनि सिकाएको भएर यिनीहरू यस्तो दामी खेलिदिन्छ। यहाँ बच्चाहरू यति धेरै छ होइन, यी यस्तो सानो सानो बच्चाहरू, यस्तो सानो सानो बच्चाहरू, बच्चाहरूले पनि दामी।
यता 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 क्यामेरामा
भाउजू त्यहाँ अरे कता हो, त्यहाँ छ अरे।
ए यहाँ मान्छे तर त्यता ठाडै छ है,
हामी फेरि दोस्रो लट, दाइको तेस्रो लट, हाम्रो दोस्रो लट है। पहिलो लट बल्ल बल्ल झरियो 50 चोटि लडेर, फेरि अब सेकेन्ड लट।
गाह्रो छ यार।
दोस्रो लटमा फेरि अहिले हामी 3 भाइ आइपुगेका छौँ।
ओहो, हामी दोस्रो लटमा छौँ है।
अब फेरि कतिचोटि लड्ने हो थाहा छैन है फेरि।
हात दुख्यो यार, तर यो ठिक रहेछ नि दाइ, यो अलि सम्म छ यार दाइ यार।
अब यताको
यताको अलि उ छ के अरे यो एडभान्स
सिक्ने के हामी खास यता जानुपर्ने रहेछ क्या, यतातिर होइन, एउटै एउटै होला, तर बच्चाहरूको लागि होला।
यता जानु पर्यो।
तर यहाँ पातलो हुन्छ कि यो गर्ने कस्तो दामी हुन्छ। यतातिर पनि छ, यतातिर चाहिँ अलि सम्म छ कि हो भने त एउटै एउटै होला हो, तर यता हल्का सम्म छ।
त्यो माथि चाहिँ एडभान्स छ,
ऊ माथि चाहिँ एडभान्स रहेछ।
होइन? यो भन्दा नि त्यो परको ठाडै
भाउजू र हाम्रो म्यानेजर चाहिँ उता ऊ भाउजूलाई उठाउँदै हुनुहुन्छ होइन। अब यहाँ त कति हो कति लड्ने त मतलब पनि हुँदैन, दुनियाँ लड्छन् हाँस्दै। भाउजू बिचरा अब यहाँ दुईजना, अब हामी पनि त्यहीँ पुगिन्छ ठ्याक्कै। हाम्रो नि स्थिति त्यही हो फेरि। ल भाइ भर्खरै लड्नुभयो, म चाहिँ आज अहिले चाहिँ यो चोटिमा चाहिँ माथिबाट लगभग आधाभन्दा अलिकति माथि छ, नलडिकन आएको छु। तर बिस्तारै यो स्पिड लेभल होइन, एकदम स्लो लेभलमा। यस्तो बच्चाहरूले नि क्या दामी गरे यार हो। म चाहिँ अहिले चाहिँ नलडिकन आएको होइन, अहिले चाहिँ आफै उठ्न सक्ने आफै हिँड्न सक्ने चाहिँ भएको छु, तर एकदम बेसिक लेभलमा। ऊ भाइ गयो है, कहाँ जान्छ है भाइ। अब हातको पोस्चर अलिकति गरे भएन जस्तो लाग्यो भाइको। गयो यार केटो, सुलुल्लै गयो। भाउजू भएको ठाउँतिर जानु पऱ्यो। गयो गयो गयो, लड्यो फेरि भाइ लड्यो है। आम्मा कति हो मान्छे यार, यता नि त्यति छ, यता नि त्यति छ, उता नि त्यति छ है। थाकियो। अहिले चाहिँ एकचोटि नलडिकन आयो, तर बिचबिचमा ब्रेक गरेको आफैले होइन। तर बिस्तारै आएको, एकदम थकित हुने रहेछ क्या। त्यो बच्चाहरू पनि यस्तो गरेको छ। यस्तो राम्रो तरिकाले सिकाइरहेको छ यी बच्चाहरूलाई, यति सानसानोबाटै सिकाउँछ अनि जानिहाल्छ नि। अर्को पनि आयो। 1 बजिसक्यो, we are still सिक्दैछौँ। पन्थी भाइ उता आउँदैछ होला, यस्तरी सिकाइरहेछ बच्चालाई, यस्तरी सिकाइरहेछ, पुरा यस्तरी सिकाइरहेछ। अनि बल्ल पो जान्छ होइन, हामी त कसरी जान्नु हौ। त्यसले चाहिँ पुरा गोप्रोबाट खिचेछ यार, मिठो खिचेछ यार, हातमा स्टिक राखेर। यो हो नि त।
ल ल ल, आछ आछ। आउँदैछ भाइ, आउँदैछ भाइ हो, त्यो भाइ हो ग्रिन कलरको। उयो दामी चलाइदियो त यार। उयो आयो आयो भाइ आयो, हाँस्दै आछ केटो, गयो उता। मलाई चाहिँ पुग्यो, अब मलाई चाहिँ पुग्यो। भाउजू र म चाहिँ यहाँ बसिरहेको छौँ। म 3 फेरि मात्रै तलमाथि गरेँ होइन, अनि 3जना हाम्रो पन्थी भाइ, दाई अनि म्यानेजर चाहिँ फेरि गएको छ। उनीहरू चाहिँ गरेको गरेको छ। मलाई चाहिँ अलिकति चिसो लागेको भएर, यी हाम्रो भाउजू न्याय हुनुहुन्छ, मलाई चाहिँ हल्का चिसो लागेको भएर चाहिँ म धेरै गर्न चाहिनँ। अनि त्यसपछि सिक्नु पनि पर्दो रहेछ, यो चाहिँ सिकेको त हुन्छ, सिक्नु त पर्ने हो, तैपनि अलिकति चिसो, मलाई अलिकति खोकी पनि लागिरहेको भएर म चाहिँ अब गरिनँ। अब हामी आनन्द बसिरहेछौँ। ल कस्तो फिल भयो भनिदेऊ न अब।
ए दाइ, यता पनि दुख्या छ, यता पनि दुख्या छ, यहाँ पनि दुख्या छ, यहाँ पनि दुख्या छ दाइ।
त्यस अनुभव राम्रो भयो नि।
अनुभव कुरै न।
अर्कोचोटि आयो भने जानिन्छ नि मस्त।
अब अर्कोचोटि नआउने दाइ।
हो र,
नआउने दाइ,
पीडा छ।
पीडा छ।
ओके, यो आइस स्किजाङ हो होइन, हामी चाहिँ खेलिसक्यौँ। अब यदि हजुरहरू पनि खेल्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ र यदि आउनुहुन्छ भने एक दुई दिनको बिदामा चाहिँ नआउनु होला, किनभने पहिलोचोटि खेल्दै हुन्छ भने तपाईँहरूलाई एकदम गाह्रो हुनेछ। कम्तीमा पनि 4-5 दिन बिदा भयो भने चाहिँ आएर एकचोटि ट्राई गर्दाखेरि चाहिँ राम्रो हुन्छ, किनभने लडेको लडे भइन्छ अनि पुरा यस्तो दुख्ने, यता पछाडि सब दुख्ने हुन्छ। अनि त्यही भएर चाहिँ हाम्रो देशमा त अब यस्तो खेल्दैन, यहाँ त अब खेलिरहेको छ नि त होइन, यहाँ त ठाउँ ठाउँमा छ यस्तोहरू। त्यही भएर चाहिँ अनुभव लिन चाहनुहुन्छ भने लामो बिदामा चाहिँ हाम्रो सम्पूर्ण नेपाली साथीहरूले चाहिँ कोरियाको विभिन्न ठाउँमा यस्तो स्कीजाङहरू हुन्छ, गएर अनुभव लिनुको लागि अनुरोध गर्दछु। खेलेर गर्मी भएको होला, हामीलाई चाहिँ जाडो भयो होला। अब हामी चाहिँ टक्क लाएर आफ्नो आफ्नो सामान लिएर फर्किँदै। 3 पुर्लुङ खाएको रे दाइ, हजुरले देख्नुभयो अरे? 3 पुर्लुङ खाएको बुढा, 3 पुर्लुङ खाएको अनि मन दुखेन? मन चाहिँ धसेको रे बिचरा। अब हामी फर्किँदैछौँ। अनि यतापट्टि हामी खेलेको उतापट्टि हो, अहिले यतातिर त डेन्जर ठाडो छ त्यो, अनि त्यो यस्तो ठाडो छ होइन, बच्चाहरू त क्या दामी खेल्छ र यस्तो ठाडो छ। आम्मामा। Thank you Jisan Forest Resort, Jisan Forest Resort है यो ठाउँ चाहिँ। नेरा खासे हो, सर झर्ने यसरी। यस्तो जाडो भएछ कि अहिले, खेल्ने बेलामा चाहिँ गर्मी भएको थियो, अहिले चाहिँ लास्टै जाडो भयो। त्यही भएर छिटो जाउँ छिटो जाउँ, भोक पनि लाग्यो। अनि जिसन फोरेस्ट रिसोर्टको रिसोर्ट चाहिँ त्यही रहेछ जस्तो लाग्यो, दामी छ है, ठुलो न ठुलो। यता ल फाइनल्ली आइपुग्यो है, फाइनल्ली आइपुग्यो, घर आइपुग्यो फाइनल्ली।
भाइ सामान देख्नु न।
हाम्रो यही हो मेन हाम्रो यही हो।
ल ल ल ल ल हजुर ल।
ठ्याक्क आइपुग्यो। आजको दिन चाहिँ रमाइलो भयो जे होस्,
어이씨, 어? 와이파이?
पहिलोचोटि जे होस् आइस स्केटिङको अनुभव पनि लियो, रमाइलो भयो जे होस्। त्यस्तो होइन, आफूले सोचेको भन्दा अलिक गाह्रो चाहिँ गाह्रो नै हुँदो रहेछ। अनि त्यसपछि अहिले चाहिँ हाम्रो खानेकुराहरू टक्क लिएर आएको, अब यहाँ यसो हल्का पार्टी जस्तो पनि हुन्छ। अनि हजुरहरू सम्पूर्णलाई सल्लालको शुभकामना। अनि तपाईँहरू सल्लालमा चाहिँ एकदम सेफ्टी भएर होइन, अलिक सुरक्षित भएर चिसोसँग अलिकति जोगिएर चाहिँ सल्लाल मनाउनु होला। र आज 26 तारिक, 29 तारिक चाहिँ सल्लालको दिनमा बेलुका सोलको हाङ नदीको छेउमा भएको फ्लोटिङ आइल्यान्डमा नेपकोर इन्टरटेनमेन्टको नेपकोर night Laure and the bad company आउँदै हुनुहुन्छ। हजुरहरू यदि फुर्सद हुनुहुन्छ भने 29 तारिकमा चाहिँ लाउरेको पार्टीमा पनि आउनुहोला। साथै आजको लागि यो भिडियो चाहिँ म यहीँ, यो मेरो भ्लग चाहिँ अब अन्त्य गर्दछु।
हजुरहरू पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद, बाई बाई।